एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 6 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजनको भूमिका प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी गीतेश ढुङ्गानाले गरिरहनु भएको छ। गौरादह नगरपालिकाको 6 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 22 गते साँझ 6:30 देखि 7 बजेसम्म एफएम प्लसबाट प्रसारण हुने कार्यक्रमलाई हामीले 23 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौँ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1 का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ भने अनलाइन मार्फत एफएम प्लसको प्रसारण सुन्नका लागि तपाईले www.fmplusnepal.com login गर्नुपर्ने हुन्छ। त्यसैगरी हाम्रो पात्रो एप्लिकेसनबाट पनि तपाईले एफएम प्लसको अनलाइन प्रसारण सुन्न सक्नुहुन्छ। आदरणीय श्रोता तथा दर्शक महानुभावका लागि हामीले सामाजिक सञ्जालबाट कार्यक्रम हेर्न सक्ने व्यवस्था समेत मिलाएका छौँ, जसका लागि तपाईले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापामा जानुपर्ने हुन्छ। त्यसैगरी हामीले युट्युब च्यानल टिभी प्लस नेपालमा पनि कार्यक्रमलाई राख्ने गरेका छौँ। तपाईले जुनसुकै समय मिलाएर पनि युट्युब च्यानलबाट समेत वडा गतिविधि लगायतका हाम्रा केही महत्त्वपूर्ण कार्यक्रमहरू हेर्न सक्नुहुन्छ। आदरणीय श्रोतावृन्द, कार्यक्रममा अब विषयवस्तुको कुरा गरौँ। गौरादह 6 का विभिन्न गतिविधिहरूलाई विषयवस्तुको रूपमा कार्यक्रममा समेट्दै आएका छौँ। यसपालि पनि हामीले कार्यक्रममा वडाका पछिल्ला गतिविधिहरूलाई समेट्ने प्रयत्न गरेका छौँ। वडा अध्यक्ष खड्ग पराजुलीले वडाका विभिन्न गतिविधिको बारेमा वडावासीलाई जानकारी गराउनु भएको छ। सुरुमा वडा अध्यक्षज्यूले बडा दशैं, दीपावली, त्यसैगरी आउँदो छठ पर्वको अवसरमा वडावासीलाई शुभकामना प्रदान गर्दै सुरक्षित रहेर पर्व मनाउनका निमित्त आग्रह गर्नुभएको छ। सँगसँगै धेरै वडावासीले कोरोना विरुद्धको खोप प्राप्त गरिसकेको, 45 वर्षदेखि माथिका अधिकांश वडावासीले खोप प्राप्त गरेको र विभिन्न पेसा व्यवसायमा रहनुभएका त्योभन्दा कम्ती उमेर समूहका मानिसहरूले पनि खोप प्राप्त गरेको भन्दै चाँडै नै अन्य उमेर समूहका लागि पनि खोप प्राप्त गर्ने र वडाले सहज रूपमा खोप प्रदान गर्ने वातावरण निर्माण गर्ने विषयको जानकारी गराउनु भएको छ। कार्यक्रमको सुरुवातमा गौरादह 6 का वडा अध्यक्ष खड्ग पराजुली।
यो बडा दशैं 2078 दीपावली छठ पर्वको वडावासी अनि सम्पूर्ण नगरवासीलाई मेरो व्यक्तिगत तर्फबाट अनि वडा कार्यालय गौरादह 6को तर्फबाट शुभकामना। अब कोभिडको समस्या नै हो मुलुकमा अहिले। अब चाडपर्वको बेलामा पनि अलिकति भिडभाडलाई हिजोको जस्तै सामाजिक दूरी कायम गरेरै मनाउँ भन्ने नै मेरो अनुरोध हो। पूर्ण रूपले यो अब कन्ट्रोलमा नआइसकेको हुनाले वडावासीले पनि त्यसलाई हेलचेक्राइ नगरौँ। बाहिरबाट पनि साथीहरू आउनुहुन्छ, उहाँहरूलाई पनि अब आफ्नै तरिकाले अलिकति सुरक्षित भएरै आइदिनुहोस्, बसिदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। अब त्यही कोभिडकै कुरालाई जोड्दै जाँदा अब पटक पटक गरेर अब कोभिडको भ्याक्सिनहरू चाहिँ अब लगाइ नै रहेको छ। अब त्यति धेरै अब उमेर समूहका धेरै मानिसहरू छुटेको अवस्था अहिले छैन। माथिल्लो उमेर अब तल अब 20 वर्षभन्दा तलको लाई चाहिँ अब धेरै कमै छ। अब पहिलो चरणको भ्याक्सिन लगभग लगभग लगाइसकेको अथवा 8-10% मानिसहरू छुट्नु भएको होला। कोही कहीँ जानुभएको थियो, बिरामी हुनुभएको थियो, त्यही कारणले छुट्नुभयो भने मात्रै। अब कोभिडको भ्याक्सिन पहिलो चरण प्रायः सबैले लाउनु भएको छ र दसैँ पछाडि पनि पुनः फेरि अर्को भ्याक्सिन आउने नै कुरा छ। त्यतिखेर पनि नछुटिदिनुहोस्, आएर लगाइदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु।
वडा अध्यक्षज्यूले बडा दशैंको शुभकामना दिँदै खोप उपलब्ध गराइएको विषयमा जानकारी गराइसक्नु भएको छ। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 6 गतिविधिमा अब भने अत्यन्तै महत्त्वपूर्ण अर्को विषय मतदाता परिचय पत्र बनाउने, त्यसैगरी राष्ट्रिय परिचय पत्र बनाउने कामको विषयमा जानकारी गराउने बेला भएको छ। वडा नम्बर 6 ले वडा सदस्यहरूसँगै समाजका विभिन्न अगुवा मार्फत यो कार्यक्रम सम्बन्धी जानकारी गराइरहेको र मतदाता परिचय पत्र र राष्ट्रिय परिचय पत्र बनाउनका निमित्त इलाका प्रशासन कार्यालयमा वडावासीहरू गइरहेको कुराको जानकारी गराउँदै छुट हुनुहुने महानुभावहरूले यसैलाई सूचना मानेर पनि इलाका प्रशासन कार्यालयमा गएर मतदाता परिचय पत्र त्यसैगरी राष्ट्रिय परिचय पत्र निर्माणको काममा सहभागिता जनाउन सक्नुहुने कुरा जानकारी गराउनु भएको छ। अबको पालोमा पुनः गौरादह 6 का वडा अध्यक्ष खड्ग पराजुली।
होइन, अब छुटेको साथीहरूले हामीसँग पनि सल्लाह गर्नुहुन्छ, भन्नुहुन्छ। अब मतदाता परिचय पत्रमा कोही पनि नछुटिदिनुहोस्, सँगसँगै राष्ट्रिय परिचय पत्रमा पनि छुट्नु भएको छ भने गएर एकै ठाउँ हो, त्यहीँ गएर फोटो खिचाइदिनुहोस्। हामीले पटक पटक भनेका छौँ, सूचना प्रवाह गरेका छौँ, टोल टोललाई हामीले जानकारी गराएका पनि छौँ। अब गएर उहाँहरू आफ्नो तरिकाले मतदाता परिचयमा पनि उहाँहरू चाहिँ भाग लिइरहेको अनि अब राष्ट्रिय परिचय पत्रमा पनि उहाँहरूले फोटो खिचाइरहेको कुराहरू चाहिँ अब सुन्नमा आएको छ। तर अब फाटाफुट्टा अलिक थोर थोरै छुटेका मान्छे त थोरै छन्, थोरै समूहमा जानुहुन्छ। यदि छुट्नु भएको छ भने पुनः अझै गइदिनुहोस्, त्यो चाहिँ अब राष्ट्रिय परिचय पत्र र मतदाता परिचय पत्रमा नछुटिदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु सबै वडावासीसँग।
मतदाता परिचय पत्र तथा राष्ट्रिय परिचय पत्र सम्बन्धको जानकारी गराइसकेपछि कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 6 गतिविधिमा अब भने राष्ट्रिय जनगणनाको विषयमा केही जानकारी गराउने बेला भएको छ। पहिलो चरणमा गणकहरूले काम सम्पन्न गरेको र अब चाँडै गणकहरू घर घरमा आउने कार्यक्रम रहेको हुँदा आफ्ना घरमा आउने गणकहरूलाई सही तथ्याङ्क उपलब्ध गराएर 10-10 वर्षमा गरिने यो जनगणनालाई सफल बनाउन वडा अध्यक्षज्यूले सम्पूर्ण वडावासीमा आग्रह गर्नुभएको छ। अबको पालोमा पुनः गौरादह नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष खड्ग पराजुली।
जनगणनाको लागि अब पहिलो चरण एक चरण काम गरेर साथीहरू गइसक्नु भएको छ। अब गणकहरू आउन बाँकी छ। उहाँहरू आइसके पछाडि अब पक्कै हामीसँग सरसल्लाह हुन्छ नै। त्यतिखेर अब हामी हाम्रो वडाको तर्फबाट अथवा जनप्रतिनिधिहरू लाएर अथवा राजनीतिक दलका साथीहरूलाई सहयोग मागेर हामी सबै त्यसलाई एउटा राष्ट्रिय पर्वकै रूपमा कोही नछुट्ने गरी, कुनै विवरण नटुट्ने गरी नै हामी लाग्ने सोचमा छौँ। उहाँहरू आएपछि हामी यो काममा निरन्तरता दिन्छौँ र त्यो हामी सफल पार्छौँ पनि।
आदरणीय श्रोतावृन्द, बाटोघाटोहरू निर्माणको काम स्थानीय रूपमा भइराखेको छ। ग्राभेल गर्ने, स्तरोन्नति गर्ने सडकहरूका काम भइरहे पनि समयसँगै हरेक वर्ष बाटोघाटोहरूमा खाल्डाखुल्डी पर्ने समस्या रहन्छ नै। त्यो कुरालाई नियमित रूपमा खाल्डाखुल्डी पुर्ने काम पनि सञ्चालन गर्ने गरिन्छ। प्रत्येक वर्ष बर्खापछि खाल्डाखुल्डी काम पुर्ने काम हुन्छ र यसपालि वडा नम्बर 6 ले पनि केही बाटाघाटाहरूमा खाल्डा खुल्डी पुर्ने काम सम्पन्न गरेको छ र बाँकी रहेका स्थानमा पनि 1-2 दिन भित्रैमा उक्त कार्य सम्पन्न गरिने वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा पुनः गौरादह नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष खड्ग पराजुली।
होइन, मर्मत सम्भारको शीर्षक भन्दा पनि फलानु फलानु बाटोहरूमा मर्मत गर्ने भनेर रकम छुट्याएको छ। त्यसलाई हामीले लगभग अस्ति नै अलिकति अगाडि नै त्यो काम सम्पन्न गरिसकेका छौँ। काहीँ एक दुई ठाउँ छुटपुट छ, त्यसलाई पनि निरन्तरता दिँदैछौँ। बाटोमा खाल्टाखुल्टी पुर्ने काम मर्मत शीर्षकबाट हामी गरि नै रहेका छौँ। अब त्यसमा त्यस्तो अप्ठ्यारो पर्दैन, छैन, त्यो त्यसमा हुँदैन। एक दुई ठाउँ काहीँ काहीँ हामी देखेका छौँ, त्यो कुरालाई हामी सम्बोधन गर्छौँ। अब 2 दिनभित्रमै सम्बोधन गरिहाल्छौँ।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, गौरादह नगरपालिका वडा नम्बर 6 ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले निर्माण गरेको कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 6 गतिविधिमा अब भने अन्त्यमा उपभोक्ता समितिको विषयमा जानकारी गराउने बेला भएको छ। वडाले केही उपभोक्ता समितिहरू गठन गरिसकेको र केही उपभोक्ता समितिहरू चाँडै गठन गरिने कुरा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडाले उपभोक्ता समिति गठन सम्बन्धमा चाँडै सूचना प्रकाशित गर्ने र समितिहरू गठनको काम अगाडि बढाउने जनाएको छ। अबको पालोमा पुनः गौरादह 6 का वडा अध्यक्ष खड्ग पराजुली।
लगभग 6 नम्बर वार्डमा 30-32वटा योजनाहरू छन्। त्यसमा 15-16वटाको योजनाको चाहिँ अब हामी भोलि र पर्सिमा सूचना फ्याँकेर दसैँ बिदाभरिलाई ग्याप राखेर दसैँको पछाडि लागे पछाडि उपभोक्ता समिति बनाउने गरी हामी 7 दिने सूचना फ्याँक्दैछौँ। अब त्यो सूचनाहरू हामी हरेक क्षेत्रमा अब टोल टोलमा पठाएर जुन ठाउँसँग सम्बन्धित टोल उपभोक्ता बन्ने हो त्यो त्यहाँ बढी फोकस गरेर सूचनाहरू पुर्याएर दसैँ पछाडि हामी उपभोक्ता समिति बनाउने तयारीमा छौँ।
आदरणीय श्रोतावृन्द, वडा अध्यक्षज्यूले गराउनुभएका यिनै जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। आजको कार्यक्रममा हामीले बडा दशैंको अवसरमा अध्यक्षज्यूले प्रदान गर्नुभएको शुभकामना साथै खोप प्रदान गरिएको विषयमा जानकारी गरायौँ। त्यसैगरी मतदाता परिचय पत्र र राष्ट्रिय परिचय पत्र बनाउने काम धमाधम भइरहेको विषयको जानकारी, राष्ट्रिय जनगणना सम्बन्धको जानकारीका साथै बाटोघाटो मर्मतको विषयमा पनि जानकारी गरायौँ। कार्यक्रमको अन्त्यमा हामीले उपभोक्ता समिति गठन सम्बन्धको जानकारी गरायौँ। तपाईलाई गौरादह 6 को असोज महिनाको वडा गतिविधि कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी गीतेश ढुङ्गानालाई धन्यवाद दिँदै रेडियो सुनेर त्यसै गरी सामाजिक सञ्जालमा कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ श्रोता तथा दर्शक महानुभावप्रति कृतज्ञता व्यक्त गर्दै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।